So hello everyone, this is me Isha and welcome to my YouTube channel. At first, I would like to start my video by saying that I have been putting a lot of efforts towards making these videos. And I'm really hopeful that these videos are being helpful towards you for your career preparation process. And I would also like to request everyone to please at least to subscribe and like a video so that it would motivate me to keep posting such videos on a regular basis in the further time. So let's get started. आज भिडियोमा हामी आइओ यानि इन्टरभ्युइङ अफिसरको बारेमा कुरा गर्नेछौँ। सो इन्टरभ्यूमा हामीलाई कस्तो कस्तो क्वेसन सोध्छ भनेर बुझ्नको लागि भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। इन्टरभ्यूको दिनको हाम्रो इन्भाइरोमेन्ट अथवा ब्याकग्राउन्ड कस्तो हुन्छ भनेर सर थोरै भनिदिन्छु ल। यो एक्जाम चाहिँ हाम्रो आर्मी हेडक्वार्टरमा हुन्छ र जसको त्यो दिन एक्जाम भएको छ, सबजनालाई एउटा रुममा राखिदिनुहुन्छ। अनि जसको टर्न आउँछ, चार पाँचजना गर्दै बाहिर बोलाउनुहुन्छ अनि तिनीहरूलाई चाहिँ चेयरमा राखिदिनुहुन्छ र टर्न वाइज उनीहरू जान्छ। सपोजको लागि तपाईँको टर्न आयो अरे, होइन, तपाईँले बोलाउनुहुन्छ, लु टर्न आयो भनेर त्यहाँ एकजना सरले भनिदिनुहुन्छ अनि तपाईँ जानुहुन्छ। तपाईँ त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि एउटा लक डोर हुन्छ, होइन, अनि यो रुम नम्बर भनिदिनु भएको हुन्छ, त्यहाँ लक डोर हुन्छ। अनि त्यसपछि त्यहाँ गइसके पछाडि डर चाहिँ लागिरहेको हुन्छ। सो एकदम लामो ब्रेथ लिँदै अनि त्यसपछि काम रहने, अनि त्यसपछि बल्ल नक गर्ने। ढोका नक गरिसके पछाडि चाहिँ "May I come in, sir?" भनेर भन्ने। अनि सरले "कम इन" भनिसके पछाडि तपाईँ भित्र छिर्नुहुन्छ। त तपाईँले के देख्नुहुन्छ भन्दाखेरि अगाडि तपाईँको जी इन्टरभ्यू सर बसिराख्नु भएको हुन्छ, होइन, इन्टरभ्यू अफिसर बसिराख्नु भएको हुन्छ। पछाडि तपाईँको त्यहाँनिर चेयर हुन्छ। अनि त्यहाँ गइसके पछाडि चाहिँ त्यहाँ चेयरमा गएर डिरेक्टली बस्ने चाहिँ होइन, अनि उभिराख्ने। अनि सरले तपाईँको एडमिट कार्ड माग्नुहुन्छ अनि आफूले एडमिट कार्ड दिने। पिआइक्यू फर्म सरसँग अलरेडी हुन्छ है, किन भन्दाखेरि हामीले अगाडि सिओको दिन नै भरिसकेको हुन्छौँ नि त। सो सरसँग पिआइक्यू फर्म हाम्रो अलरेडी हुन्छ। अनि हाम्रो एडमिट कार्ड मागिसके पछाडि चाहिँ हामीलाई बस्न लाउनुहुन्छ अनि तपाईँ बल्ल बस्ने। अनि त्यसपछि बस्दा पनि पुरै एकदम पोलाइट वेमा ज्ञानी भएर बस्ने। सो यो ह्यान्ड्सहरू चाहिँ थाइमा राखेर ज्ञानी भएर बस्ने। अनि बसिसकेपछि चाहिँ and then hence our interview starts. So ब्रिफमा भन्नुपर्दा चाहिँ मोस्ट अफ the question सोध्ने भनेकै तपाईँकै बारेमा हो। अनि कतिको मान्छे अवेर छ भनेर अलिअलि आफ्नो इन्भाइरोमेन्टको बारेमा है, आफ्नो ठाउँको बारेमा सोध्नुहुन्छ। अनि त्यसपछि यो मान्छे कतिको अपडेटेड छ भनेर अलिअलि न्युज सोध्नुहुन्छ है। अनि अर्को कुरा भनेको चाहिँ most of the questions are generated from your PIQ form. PIQ फर्मबाट नै तपाईँले के लेख्नु भएको हुन्छ है, त्यहीबाट नै तपाईँलाई क्वेसन सोध्नुहुन्छ क्या। जस्तो तपाईँले आफ्नो हबिज लेख्नु भएको छ, हबिजको बारेमा क्वेसनहरू सोध्नुहुन्छ। तपाईँको यदि 10 र 12मा मार्क्स डिफ्रेन्स छ भने किन मार्क्स डिफ्रेन्स भयो भनेर सोध्नुहुन्छ। अनि पिआइक्यूबाट नै क्वेसन्सहरू, most of the questions generate हुने हो। So make sure what you have written is genuine. Even if you have made something by yourself and written it in your PIQ form, make sure that you know everything about what you have written है। सकेसम्म चाहिँ अब जेन्युन कुराहरू नै, साँचो कुराहरू नै लेख्ने अनि be confident about what you have written, because सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी हुन्छ नि त। अनि अर्को भनेको चाहिँ त्यही तपाईँले केही कुराहरू बनाएर लेख्नु भएको छ भने पनि त्यसको बारेमा चाहिँ मेक स्योर कि सबै थोक तपाईँहरूलाई थाहा होस् क्या। सो तपाईँले अब आफ्नो हबिजमा ट्राभलिङ लेख्नु भएको छ भने तपाईँ ट्राभलिङ रिलेटेड एकदमै धेरै क्वेसन सोध्नु सक्नुहुन्छ। अनि अब तिमीले कहाँ कहाँ घुमेको छौ, होइन, अनि त्यसपछि त्यहाँको क्वालिटीहरूको बारेमा, त्यसपछि तपाईँले आफ्नो हबिजमा रिडिङ बुक्स लेख्नु भएको छ भने तपाईँले कतिवटा बुक्सहरू पढिसक्नु भएको छ, त्यसको अथर, त्यसको मेन क्रक्स के हो, हो त्यस्तो कुराहरू सोध्न सक्नुहुन्छ। सो लेखेको कुरा छ भने पनि, फुटबल लेख्नु भएको छ भने फुटबलको बारेमा सोध्नुहुन्छ। त्यही भएर चाहिँ लेखेको छ भने पनि आफूले सबै थोकको बारेमा रिसर्च गर्ने, होइन, आफ्नो उसको बारेमा पनि सबै थोक नलेजले भरिपूर्ण बन्ने क्या, ताकि जस्तो क्वेसन्सका आए पनि अनि म यसरी ट्याकल गर्छु भनेर चाहिँ आफूले ट्याकल गर्न सकिन्छ। अब डिटेलमा कस्तोहरू क्वेसन सोध्नुहुन्छ भन्ने कुरा गरौँ। मोस्टली चाहिँ हामीलाई तिन टाइप्सको क्वेसनहरू सोध्नुहुन्छ। नम्बर 1 भनेको चाहिँ rapid fire questions, number 2 भनेको चाहिँ हाम्रो प्रब्लम सल्भिङ अथवा चाहिँ एनालाइटिकल क्वेसन्स, नम्बर 3 भनेको चाहिँ हाम्रो करेन्ट अफेयर्स अथवा चाहिँ जिके टाइप क्वेसन्सहरू हामीलाई सोध्नुहुन्छ। अनि सरले तपाईँलाई चाहिँ सोध्नुहुन्छ, तपाईँ कुन ल्याङ्ग्वेजमा चाहिँ इन्टरभ्यू अहेड लान चाहनुहुन्छ भनेर सोध्नुहुन्छ। तपाईँलाई जुन कम्फर्टेबल लाग्छ, जुन कुरामा चाहिँ तपाईँ कन्फिडेन्स हुनुहुन्छ, एकदम कन्फिडेन्स हुनु पऱ्यो है अनि कुनै ल्याङ्ग्वेजमा, अनि मात्र तपाईँ चाहिँ त्यो ल्याङ्ग्वेज चुज गर्ने। नेपालीमा कम्फर्टेबल हुनुहुन्छ भने, कन्फिडेन्स हुनुहुन्छ भने नेपालीमा नभए भयो, इङ्ग्लिसमा, भन्छु भन्दा पनि इङ्ग्लिसमा पनि भन्दा भयो, नो कन्फिडेन्ट हुनु त्यसमा भनिदिने। अब यो ऱ्यापिड फायर क्वेसनमा चाहिँ कस्तो खालको क्वेसन सोध्नुहुन्छ भन्दाखेरि सरले तपाईँलाई आफै भन्नुहुन्छ है, म चाहिँ यति लिस्ट अफ क्वेसन्सहरू तिमीलाई सोध्छु, तिमीले एन्सर देऊ भनेर है। अनि त्यसमा चाहिँ अब 7 देखि 8 वटा क्वेसन्सहरू पनि एकैचोटि सोध्नु सक्नुहुन्छ या 10 वटा क्वेसन्सहरू पनि हुनसक्छ है। र यस्तो क्वेसनमा चाहिँ कस्तो खालको क्वेसन सोध्नुहुन्छ भन्दाखेरि तपाईँको आफ्नै बारेमा क्वेसन्सहरू सोध्नुहुन्छ है। अनि आत्तिनु पर्दैन, कुनै क्वेसन्सहरू छुट्यो भने पनि आत्तिनु पर्दैन, सरले पछिबाट चाहिँ फेरि रिपिट गरेर तपाईँहरूलाई फेरि भनिदिनुहुन्छ। मेरो 2 इयर्सको एक्सपिरियन्समा चाहिँ सोधेको क्वेसन्सहरू र कस्तो कस्तो क्वेसन्सहरू सोध्नुहुन्छ भनिदिन्छु ल। यो क्वेसन्सहरू चाहिँ मलाई सोध्नुभएको त्यतिखेर है। अब गिभ मी your introduction, अनि त्यसपछि आफ्नो बारेमा भन्नु भनेर, अनि अर्को भनेको चाहिँ तिम्रो स्कुल र कलेजको बारेमा र चाहिँ तिम्रो मार्क्स, अनि त्यसपछि तिम्रो फेभरेट टिचर कुन हो सोध्नुहुन्थ्यो र why, यो फेभरेट सब्जेक्ट, अनि त्यसपछि why, family members and their occupation, अनि your best friend, अनि तिनवटा ब्याड अनि तिनवटा गुड क्वालिटिज भन भनेर सोध्नुहुन्छ। त्यो चाहिँ अर्को भनेको चाहिँ things that you do during your free time, अनि त्यसपछि how do you spend your weekend, good qualities and bad क्वालिटिजहरू, आफ्नो गुड क्वालिटिज र ब्याड क्वालिटिजहरू भन भनेर भन्नुहुन्छ। अनि त्यस्तो त्यस्तो क्वेसन्सहरू नि आफ्नो बारेमा सोध्नुहुन्छ। फ्यामिलीको इन्कम भयो, फ्यामिलीको कतिजना मेम्बर्सहरू हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अहिले भनेर त्यो पनि सोध्नुहुन्छ। नम्बर 2 भनेको चाहिँ हाम्रो करेन्ट अफेयर्स अथवा जिके रिलेटेड क्वेसन्सहरू सोध्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले एकदम मेक स्योर के गर्नु पर्यो भन्दाखेरि यो क्वेसन्सहरू चाहिँ तपाईँ पढ्नै पर्यो है। जस्तै आफ्नो साउथ एसिया कन्ट्रिजहरूको हुन्छ नि, अनि त्यो सार्कको कन्ट्रिजहरूको डिफेन्स मिनिस्टर, प्राइम मिनिस्टर अनि त्यसपछि प्रेसिडेन्टको बारेमा नाम याद राख्ने। मोस्टली इम्पोर्टेन्ट भनेको डिफेन्स मिनिस्टर प्लस जुन जुन डेभलप्ड कन्ट्रिजहरू छन् जस्तो युके, युएसए भयो नि, त्यस्तो कन्ट्रीहरूको बारेमा पनि डिफेन्स मिनिस्टर चाहिँ एकदमै याद गर्नु, जस्तो कन्सट्यान्टली सोधिरहेको हुन्छ है। प्राय हरेक इन्टरभ्यू अफिसरहरूले सोधिराख्नु भएको हुन्छ यो क्वेसन्स। अनि अर्को भनेको चाहिँ अहिले वर्ल्ड एरिनामा चाहिँ के के भइरहेछ त्यसको बारेमा पनि बी अपडेटेड होइन, के कस्तो छ भन्ने पनि अपडेटेड चाहिँ हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब तिम्रो यसमा के ओपिनियन छ भनेर कहिलेकाहीँ सोध्न सक्नुहुन्छ होइन। अनि त्यस्तो हामी अब जुन दुइटा दुईवटा पार्टी छ, दुइटा पार्टी बिचमा अब के सोच्छ तिम्रो कस्तो गल्ती अथवा के छ भन्ने खालको एउटा कन्फ्लिक्ट खालको क्वेसन सोध्नु हो भने चाहिँ सकेसम्म चाहिँ आफूले न्युट्रल भएर चाहिँ एन्सर दिने, कुनै पनि पार्टीको सपोर्ट नलिकन चाहिँ आफूले चाहिँ न्युट्रल खालको एन्सर दिने सकेसम्म। नम्बर 3 भनेको चाहिँ तपाईँलाई प्रब्लम सल्भिङ, अलिअलि न्युमेरिकल्सहरू अथवा चाहिँ एनालाइटिकल क्वेसन्सहरू चाहिँ सोध्नुहुन्छ। मलाई सोध्नुभएको क्वेसन भन्छु ल। जस्तो एउटा पोल छ अरे, त्यसको हाइट चाहिँ 54 मिटर छ अरे, अनि 1/3 पार्ट चाहिँ त्यसको जमिन यहीँ छ अरे भने 2/3 पार्ट चाहिँ कति हुन्छ भनेर सोध्नु भएको थियो मलाई। अनि अब कस्तो तपाईँले चाहिँ अब जस्तो फुटबल रिलेटेड सोध्नु भएको छ भने, सरी फुटबल रिलेटेड तपाईँ आफ्नो हबिज लेख्नु भएको छ भने त्यसको एरिया होइन, अनि त्यसपछि अब नम्बर्सहरू भयो, त्यस्तो रिलेटेड क्वेसन्सहरू चाहिँ सोध्नुहुन्छ। कति एरिया हुन्छ वरिपरि होइन, कुनै एउटा स्पोर्ट खेल्नुहुन्छ भने त्यसको आफ्नो एरियामा कति एरिया, लेन्थ ब्रेथ कति हुन्छ होला भनेर सोध्नुहुन्छ। बास्केटबलको हेर्नुभएको छ भने बास्केटबलको कोर्टको बारेमा सोध्नुहुन्छ, नम्बर्स सोध्नुहुन्छ। अनि फुटबल लेख्नेहरूलाई चाहिँ अब त्यो नकआउट गेमहरू हुन्छ नि, त्यस्तोमा चाहिँ एकजना प्लेयर्स, एकजना ग्रुप अफ टिम खेलिरहेछ भने लास्टमा चाहिँ कतिवटा गेम हुन्छ भन्ने हाम्रो आइकमा पनि गरेको थियौँ नि, त्यस्तो खालको क्वेसन पनि सोध्न सक्नुहुन्छ। अनि अर्को क्वेसन भनेको चाहिँ तपाईँसँग 10 लाख छ भने, अहिले 10 लाख छ भने तपाईँले त्यसलाई कसरी युटिलाइज गर्नुहुन्छ भनेर पनि सोध्नु भएको थियो मलाई। अनि आफ्नो एरियाको बारेमा याद गर्ने, आफ्नो एरियाको चाहिँ रिलिजियस साइट्सहरू, फेमस प्लेसेसहरूको बारेमा जान्ने, त्यो चाहिँ पनि सोध्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको म तिम्रो ठाउँमा आएँ भने चाहिँ तिमीले मलाई कुन कुन ठाउँ घुमाउँछौ, कसरी घुमाउँछौ भनेर पनि सोध्न सक्नुहुन्छ। अनि अब आफ्नो एरियाको पपुलेसन कति छ, अनि त्यसपछि एरिया कति छ, कस्तो बेसिक क्वेसन्सहरू होइन, कुन इथनिसिटीहरू चाहिँ प्रायः बस्छन्, त्यस्तै त्यस्तै अलिअलि बेसी बेसी कुराहरू छ एरियाको बारेमा पनि थाहा पाउने। मलाई फर्स्ट एटेम्पमा क्वेसन सोध्नु भएको भने चाहिँ सिचुएसन खालको क्वेसन सोध्नु भएको थियो। जस्तो तिमी एउटा बाटोमा जाँदैछौ, एउटा घरमा चाहिँ आगो लागिरहेछ अरे होइन, अनि दुई तले घर छ अरे, अनि त्यो माथि चाहिँ हजुरआमा बसिराख्नु भएको छ अरे, हेल्प हेल्प भन्दै भनिराख्नु भएको छ अरे, तिमी त्यो सिचुएसनमा तिमीले के गर्छौ भन्ने चाहिँ फर्स्टमा चाहिँ फर्स्ट एटेम्पमा सोध्नु भएको थियो। सेकेन्ड एटेम्पमा चाहिँ मलाई चाहिँ सरले अब what are the causes of rape भनेर रेपको रिलेटेड क्वेसन्सहरू सोध्नु भएको थियो। हरेक सरको आफ्नो एउटा प्याटर्न्स हुन्छ क्वेसन सोध्ने। कुनै सरले चाहिँ अलिक जिके बढी सोधिदिनुहुन्छ, कुनै सरले चाहिँ आफ्नै बारेमा क्वेसन सोधिदिनुहुन्छ, कुनै सरले चाहिँ अब काउन्टर क्वेसन्सहरू एकदमै धेरै सोधिदिनुहुन्छ क्या, अनि कतिलाई एकदम गाह्रै सिचुएसनमा पुऱ्याइदिनुहुन्छ। एज मच I remember, मेरो सेकेन्ड एटेम्पमा चाहिँ क्वेसन्सहरू मोस्टली वेयर फ्रम PIQ है। PIQ मेरै हबिजको बारेमा चाहिँ एकदम, मेरो स्पोर्टको बारेमा एकदमै धेरै सरले डिपमा सोध्नु भएको थियो। उसपछि मैले एउटा एनजिओमा काम पनि गरेको भनेर मैले लेखेको थिएँ। अनि त्यसको बारेमा एकदमै धेरै डिपमा गएर मलाई सरले सोध्नु भएको थियो। अनि तपाईँ जे लेख्नुहुन्छ त्यहीँबाट क्वेसन्सहरू एकदम डिपमा पनि जान सक्छ। अनि कहिलेकाहीँ सरहरूले अब गीत गाउन पनि लाउनुहुन्छ, नाच्न पनि लाउनुहुन्छ। तपाईँले के लेख्नु भएको छ है, त्यही कुराहरू अब हबिज रिलेटेड डान्सिङ लेख्नु भएको छ भने डान्सिङ गर्न सक्नुहुन्छ, सिङ्गिङ लेख्नुहुन्छ भने सिङ्गिङ गर्न सक्नुहुन्छ। अनि कुनै स्पोर्ट छ भने त्यो पनि अब अगाडि तपाईँले प्रेजेन्ट गर्न लगाउन सक्नुहुन्छ। So be mentally prepare for it as well. कुनै कुनै ठाउँको हाम्रो नेपालको एउटा स्पेसियालिटिजहरू हुन्छ है, जस्तो सङहरू हुन भयो होइन, त्यस्तो त्यस्तो छ भने चाहिँ त्यो रिलेटेड तपाईँलाई गीतै गाउन पनि लाउन सक्नुहुन्छ। अनि अर्को भनेको कुनै फेमस पर्सनालिटिजहरू चाहिँ तपाईँको एरियामा जन्मिनु भएको छ भने चाहिँ उसको बारेमा पनि तपाईँलाई सोध्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँलाई डिफ्रेन्ट सिनारियो आफै क्रिएट गरेर चाहिँ क्वेसन सोध्नु पनि हुन्छ। मेरो एउटा साथीलाई चाहिँ 63 बेसिकमा चाहिँ सोध्नुभएको क्वेसन भन्छु ल। ऊ चाहिँ एउटा बोय हो, अनि त्यसको लागि के सोध्नु भएको थियो भन्दाखेरि उसको एउटा बहिनी छ नि त, अनि उसको एउटा तिम्रो सपोजको लागि तिम्रो बहिनीको चाहिँ एउटा डिफ्रेन्ट कास्टको चाहिँ बोयफ्रेन्ड छ अरे and she wants to do marriage with him, यस्तो सिचुएसन छ, तर तिम्रो बाबा मम्मीहरूले चाहिँ मानिराख्नु भएको छैन। त्यस्तो सिचुएसनमा चाहिँ तिमीले के गर्छौ, कसलाई सपोर्ट गर्छौ, तिम्रो बहिनीलाई सपोर्ट गर्छौ कि तिम्रो बाबा मम्मीलाई सपोर्ट गर्छौ कि भन्ने जस्तो क्वेसन पनि सोध्नु भएको थियो। कोही कोहीको चाहिँ अथवा फादर रिलेटिभ्सहरू चाहिँ आर्मीमा हुनुहुन्छ भने अथवा रिटायर हुनुभएको छ भने त्यो रिलेटेड क्वेसन्सहरू पनि सोध्नुहुन्छ है। जस्तो अब तिम्रो बाबाको पहिला नै कुन पल्टन थियो, कुन घर थियो, यस्तै यस्तै क्वेसन्सहरू पनि सोध्नुहुन्छ। र अर्को भनेको इन सर्भिसहरूलाई चाहिँ आर्मी रिलेटेड क्वेसन्सहरू पनि सोध्नुहुन्छ है, आफ्नो भित्रको पल्टन रिलेटेड क्वेसन्सहरू पनि सोध्नुहुन्छ। र कुनै क्वेसन सोद्धाखेरि आएन भने त्यस्तो धेरै आत्तिनु पर्दैन, गाह्रो मान्नु पर्दैन, सजिलै आफूले चाहिँ "Sorry sir, I don't know about it right now, but I will definitely read about it," या फेरि अहिले चाहिँ मलाई याद भएन, म चाहिँ पक्कै नै गर्नेछु यसको बारेमा भनेर चाहिँ भनिदिने। अनि अर्को भनेको चाहिँ तपाईँको जिटिओ टिओ भइसकेको छ भने तपाईँलाई त्यो रिलेटेड क्वेसनहरू पनि सोध्नुहुन्छ, जस्तो कस्तो भयो तपाईँको जिटिओ, टिओ कस्तो भयो। अनि अर्को भनेको चाहिँ टिओको चाहिँ कतिवटा वर्ड्सहरू याद छ भनेर सोध्नुहुन्छ। अनि वर्ड्सहरू भन्न सके पछाडि चाहिँ त्यसको सेन्टेन्सेसहरू के के लेखेको थियो भनेर पनि सोध्नुहुन्छ। अनि कहिलेकाहीँ तपाईँले मक्ख पनि पार्न सक्नुहुन्छ है, अब के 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 भनेर होइन, तपाईँलाई मक्ख पनि पार्न सक्नुहुन्छ। अनि त्यस्तै don't fall into that trap अनि बी अवेर, किनभने मान्छेलाई मक्ख बनाइदियो भने उसले सबै आफ्नो कुराहरू खोतल्न थाल्छ नि त, आफ्नो सबै कुराहरू भनिदिनु थाल्छ। त्यही भएर यो एउटा इन्टरभ्यू अफिसर भने चाहिँ किप that in mind. अनि अर्को भनेको कहिलेकाहीँ अब आफ्नो एग्रेसिभ नेचर पनि देखाइदिनु हुन्छ क्या, त्यो भनेको तपाईँलाई त्यो एउटा टेस्ट जस्तै हो भनौँ न। त्यही भएर यस्तो आत्तिने जस्तो गर्नु पर्दैन, just be calm and be aware of what he do है। यति साह्रो पनि जेन्युन नहुने कि त्यो आफूलाई नै पुरै उल्टो पर्ने गरी खालको जेन्युन पनि नहुने। कति कुराहरू चाहिँ आफूले एकदम अवेर भएर बोल्नुपर्छ। अनि सकेसम्म जेन्युनै भन्ने, तर कति कुराहरू चाहिँ अब लुक सुन भन्नुपर्ने कुराहरू छ भने या यस्तो छ भने just think about it that if you should mention about it in the interview or not भन्ने कुरा is be conscious. हेर्नु है, मैले यतिवटा क्वेसन्सहरूको बारेमा कुरा गरेँ होइन, यो क्वेसन्सहरूको लागि चाहिँ यो पर्फेक्ट एन्सर हुनसक्छ भन्ने चाहिँ म भन्न सक्दिनँ, किन भन्दाखेरि it's subjective है। हरेक मान्छेको डिफ्रेन्ट ओपिनियन हुन्छ, हरेक मान्छेको डिफ्रेन्ट अपब्रिङ्गिङ हुन्छ, अनि उसको इन्भाइरोमेन्ट बेग्लै हुन्छ जसले चाहिँ उसको बिलिफ्स, उसको सोचाइहरू सेप गरेको हुन्छ क्या। सो it depends है, ऊ मान्छे मान्छेमा यो क्वेसन्सहरू चाहिँ डिफर गर्न जान्छ। सो जहाँसम्म लाग्छ मलाई यसमा रङ र राइट एन्सर भन्ने चाहिँ हुँदैन, तर तपाईँहरूको एन्सर चाहिँ अलवेज त्यो अलिकति अप्टिमिस्टिक खालके नै हुनु पर्यो। कति कुराहरू चाहिँ आफूले पनि एनालाइज गर्न सकिन्छ नि त, यो भन्दाखेरि कस्तो सुनिन्छ होला, कस्तो सोच्नुहुन्छ होला सरहरूले भनेर त्यो कुराहरू कति कुरा चाहिँ आफूले पनि एनालाइज गर्न सकिन्छ। अनि तपाईँको इक्जाम अब टिओ जिटिओ भइसकेको छ भने चाहिँ सरले सोध्नुहुन्छ जिटिओमा चाहिँ कस्तो पर्फर्मेन्स गयो तिम्रो भनेर सोध्नुहुन्छ। अनि त्यहाँनिर आएको साथीहरूको मेम्बर्सहरूको पर्फर्मेन्स कस्तो भयो र उनीहरूलाई चाहिँ रेट गर्न आउँछ है, आउट अफ 10 अथवा आउट अफ 8 तिमीले ऱ्याङ्क दिनु पऱ्यो भने चाहिँ कसलाई कति ऱ्याङ्क दिन्छौ भनेर सोध्नुहुन्छ। यदि आफूलाई आफ्नो बेस्ट लागेको छ अरू मेम्बर्स भने अरू मेम्बर्स भन्दा भने आफूले 1 दिने, अथवा जसले चाहिँ आफ्नोभन्दा अलिकति बेस्ट दिएको छ, राम्रो दिएको छ भने उसलाई 1मा राखिदिने। अब ऱ्याङ्क तपाईँले जे फिल गर्नुहुन्छ त्यही ऱ्याङ्क दिने। र जसको लास्ट लास्टतिर परेको छ, सकेसम्म चाहिँ आफूभन्दा अगाडि भएको इक्जाम भइसकेको साथीहरूको चाहिँ सबै इन्फर्मेसनहरू कलेक्ट गर्ने क्या। कुन कुन उनीहरूलाई वर्ड्सहरू याद छ है, त्यही दिन उनीहरूलाई सोधिहाल्ने, किन भन्दाखेरि रिफ्रेस माइन्ड हुन्छ अनि याद हुन्छ नि त। त्यो वर्ड्सहरू सबै याद गर्ने, लेक्चरको टपिक्सहरू, जिपीको टपिक्सहरू त्यो सबै लिस्ट आउट गर्ने। अनि त्यसपछि आफूले के भन्थ्यो होला भनेर चाहिँ आफूले अलिअलि प्रिपेयर हुने है प्रायः जस्तो। अनि अब जिपीको बारेमा चाहिँ कस्तो कस्तो सिनारीहरू परेको थियो भनेर इच एन्ड एभ्री डिटेलहरू सोध्ने। अनि त्यसपछि आफूले नोट डाउन गर्ने र त्यही वरिपरि आफूले एकचोटि सर्र भएर पनि हेर्न चाहिँ हेरिराख्ने, किनभने कहिलेकाहीँ लक्की पनि भइन्छ, त्यही लेक्चर आफूले हेरिरहेको लेक्चरहरू पनि कहिलेकाहीँ पढिदिन सक्छ क्या। अनि कति त्यस्तो केसेसहरू भएको छ, अनि त्यसपछि त्यही टपिक्सहरू पढ्न सक्छ। त्यही भएर चाहिँ म चाहिँ सकेसम्म आफूले अगाडि नै प्रिपेयर गर्ने, साथीहरूलाई सोध्ने, अलिकति इन्टरेक्टिभ हुने भन्छु म चाहिँ। अब मैले यति कुरा भन्दा भन्दै तपाईँले अर्को के कुरा चाहिँ ध्यानमा राख्नु पर्यो भने यो चाहिँ मेरो 63 64 बेसिक्सको एक्सपिरियन्स हो। त्यतिखेर अर्कै सर इन्टरभ्यू सर हुनुहुन्थ्यो। अब त्यो सर हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। र मैले अर्को के पनि भनेँ भने हरेक हरेक सरको आफ्नो एउटा प्याटर्न्स हुन्छ क्वेसन सोध्ने है। अब अहिले अर्को क्वेसन अर्कै सरहरू आउनु भएको छ भने अहिले अर्कै तरिकाले क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। त्यही भएर पनि साथीहरूलाई इन्टरभ्यूमा पक्का कुनै सोध्नु भएको थियो भनेर सोध्ने, अनि अब त्यही सरहरू नै पर्ने चान्सेस हुन्छ तपाईँको इन्टरभ्यूमा पनि। तपाईँको इन्टरभ्यू भनेको चाहिँ अब डिफ्रेन्ट हुनसक्छ है। अब कसैको चाहिँ 1 घन्टे पनि जान्छ, कसैको 20 मिनटमा पनि सकिसकेको हुन्छ। तर एभरेजमा भन्नुपर्दाखेरि चाहिँ 35देखि 45 मिनटसम्मको चाहिँ इन्टरभ्यू हुन्छ। यो चाहिँ भयो क्वेसन्सहरूको बारेमा है, जुन चाहिँ इम्पोर्टेन्ट कुरा थियो। अब कुरा गरौँ ड्रेसहरूको बारेमा है। ड्रेसमा चाहिँ प्रायःले ब्ल्याक कलरको कोट र ब्ल्याक कलरको पेन्ट लगाइरहेको हुन्छन्, अनि ब्ल्याक कलरको सुज लगाइरहेको हुन्छन्। एक दुईजनाले चाहिँ मैले ग्रे कलरको लगाएको पनि देखेको थिएँ। अर्को भने चाहिँ तपाईँले यदि कुनै एक्स्ट्रा कुराहरू लाउनु भएको छ भने, जस्तो अब कसैले त क्रसको पुरीहरू यस्तोमा लगाइरहेको हुन्छ, टोपीमा लगाइरहेको हुन्छ नि त। अनि त्यस्तो केसेसमा चाहिँ तपाईँले चाहिँ सोभाएर पनि एकचोटि हेर्ने, सर हेर्ने के छ कस्तो छ भनेर त्यसको बारेमा बुझ्ने है, किनभने त्यो रिलेटेड क्वेसन पनि सोध्नुहुन्छ। मैले चाहिँ एउटा क्रस टोपी जस्तो यहाँ कोटमा लगाएर गएको थिएँ, अनि मलाई त्यही रिलेटेड क्वेसनहरू सोध्नु भएको थियो क्या, जस्तो त्यहाँनिर के के छ भनेर सोध्नु भएको थियो। अनि अब त्यस्तै त्यस्तै सोध्नु भएको थियो मलाई। सो अनि अब केटाकोहरूमा चाहिँ अनि ढाका टोपी पनि लाउँछन् केटाहरूले चाहिँ ब्ल्याक कलरको। अब कुरा गरौँ डुज एन्ड डोन्ट्सको है। तपाईँले भनेपछि अब अर्नामेन्ट्स लाउनु भएन होइन, अर्नामेन्ट्स, एक्स्ट्रा अर्नामेन्ट्सहरू, चुराहरू के केहरू लाउनु भएन। अनि अर्को भनेको अब कतिले चाहिँ गर्ल्सहरूले यो कानको टपहरू हुन्छ नि, त्यो टपहरू पनि लाउँदैनन् है कतिले चाहिँ। अनि अर्को भनेको तपाईँले चाहिँ आफ्नो ड्रेसहरू क्लिन हुनु पऱ्यो, पुरै वेल आइरन हुनु पऱ्यो, एकदम चिटिक्क भएर है। आफू कन्फिडेन्ट र पोलाइट भएर बोल्ने, no matter how the situation goes है। जस्तो सिचुएसन भए पनि आफू काम भएर कन्फिडेन्ट भएर बोल्ने। कन्फिडेन्स चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है, एकदमै धेरै इम्पोर्टेन्ट हो। आफूले बोल्दाखेरि चाहिँ अलिकति हल्का लाइभलिनेस देखाउने, पकेटमा हात नलाउने, अब इक्जाम दिने ठाउँमा छिरिसके पछाडि चाहिँ आफू ज्ञानी भएर बस्ने। तपाईँ छिरेदेखिको तपाईँको कुराहरू एसेस भइरहेको हुन्छ। केही क्वेसन्सहरू अब बुझेन भने सरलाई आफूले एउटा पोलाइट वेमा सोध्ने, "Sir, sorry sir, can you repeat this question again?" भनेर आफूले पोलाइट वेमा सरलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले क्वेसन बुझ्नु भएन भने। कुनै क्वेसनमा टाइम चाहिन्छ सोच्नको लागि भने आफूले "Sir, can I take some time?" भनेर तपाईँले सोधेर पनि लिन सक्नुहुन्छ टाइम। भने अलिकति धेरै टाइम नलिने, अलिकति थोरै टाइम लिएर चाहिँ आफू सोचेर एन्सर दिने, अलिक एकदम सोच्नै पर्ने खालको क्वेसन छ भने चाहिँ। तपाईँलाई चाहिँ जाने बेलामा चाहिँ "Do you have any question?" भनेर सोध्नु चाहिँ हुन्छ हुन्छ है। अब सोध्नु भएन भने म अझै के भन्न सक्दिनँ, तर जहाँसम्म लाग्छ मलाई चाहिँ यो क्वेसन चाहिँ हरेकलाई सोध्नुहुन्छ, सोध्नुहुन्छ, हरेक अफिसरले हरेकजनालाई सोध्नुहुन्छ के अरे, "Do you have any question?" भनेर लास्टमा। अनि "Think about it now." तपाईँले के भन्नुहुन्न, सोध्नुहुन्न त सोध्नुहुन्न भनेर अहिले नै सोच्ने। सोधे पनि जस्तो इजिली बेन क्वेसनहरू चाहिँ नसोध्ने, जेपाटी क्वेसनहरू नसोध्ने, के सोध्छु भनेर अहिले नै एन्सर चाहिँ प्रिपेयर गर्ने, किनभने यो काइन्ड अफ फिक्स्ड क्वेसन जस्तो नै हो लास्ट लास्टतिर चाहिँ। अनि like, "Do you have any suggestions towards this institution?"
के अरे यो इन्स्टिट्युसनमा, नेपाल आइडिया इन्स्टिट्युटमा तपाईँलाई केही आफ्नो गुनासो छ या सजेसन छ भनेर सोध्नुहुन्छ। अनि लास्टमा चाहिँ अब यसको छैन भनिदिने, त्यही हो जस्तो लाग्छ, त्यही ठिक हो जस्तो लाग्छ। किन भन्दाखेरि जुन इन्स्टिट्युसनमा तपाईँ जाँदै हुन्छ त्यही इन्स्टिट्युसनको बुराइ गर्नुभयो भने त खासै अलिकति ठिक सुनिँदैन जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। ए अब तपाईँ आफै सोच्नु, यो क्वेसनहरू पनि प्रायः सबैले सोधिरहनु भएको हुन्छ। अनि तपाईँको इन्टरभ्यू सकिसके पछाडि चाहिँ आफूले thank you sir भन्ने, अनि त्यसपछि जाँदाखेरि ढोका लगाइदिएर जाने। तपाईँले एकचोटि क्याडेट क्याप्सुल बुकमा पनि हेर्न सक्नुहुन्छ कस्तो कस्तो क्वेसन्सहरू भन्ने कुरामा पनि त्यहाँ अलि लेखेको छ। अनि अर्को भनेको जिटियुदेखि लिएर धेरै कुराहरू चाहिँ त्यहाँनिर पनि लेखेको छ, जुन चाहिँ कति रिलेटेबल छ क्या, कति कुराहरू हुन्छ नि 1 इयर जस्तो हुन्छ त्यस्तै त्यस्तै नै कुराहरू छ। त्यो एकचोटि क्याडेट क्याप्सुल पनि मजाले हेर्ने, मजाले एकचोटि बुझ्ने। मलाई लगायत मेरो साथीहरूलाई सोधेको पास्टको क्वेसन्सहरू चाहिँ म यसमा लेखिदिन्छु, तपाईँले चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ है। यस तपाईँलाई त्यसको फोटो चाहिएको छ भने चाहिँ म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, तपाईँ त्यहाँबाट त्यो फोटो क्वेसन्सहरूको डाउनलोड गर्न सक्नुहुन्छ। So thank you everyone, I wish you all the best. अर्को भनेको चाहिँ कन्फिडेन्स र कामनेस चाहिँ एकदम टु इम्पोर्टेन्ट फ्याक्टर्सहरू हो यो इक्जामको लागि। त्यो इक्जाम मात्रै नभएर अरू इक्जामको लागि पनि हो, तर मोस्ट इम्पोर्टेन्टली चाहिँ यो इक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट हो। And please do not forget to like and subscribe to my channel.